ऐसा बोलना पड़ता है। तो गरम गरम तो इतना गरम होता है, क्या बताऊँ। ये देखो, ये अभी गरम से खत्म हो गया इसका तो।
कपडा खोल्नु।
तो अब क्या करेंगे, ऐसा ही हो रहा है।
आयो दसैँ है गाई।
ल आयो आयो।
मिला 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 मिला।
अनि यो फेरि यो दिमागले गर्दाखेरि मलाई यो एसीमा रिस उठिरह।
पुरै माथि नगर न, अलि पुरै माथि नगर न, पुरैलाई तल गर न, बेलुका चाहिँ सुत्ने बेला माथि गरेर
कस्तो कस्तो अब के भन्ने, यस्तो छ। हामीले बिरयानी खाएको पनि 3 दिन हुन लागिसक्यो। जहिले आएको छु बिरयानी, तर खानै नखा, बरु बिरयानी बेस्ट छ। अब यसो त्यही भएर अरू के को लागि चक्लेट सक्लेट ल्याएको, तर केरा चाहिँ मिस भएको छैन है। केरा अहिले यो खोल्दा अब 30 रुपियाँको पानीमा एक घुर्कोको 10 रुपियाँ।
ल खानु खानु अहिले बल
यहाँ पनि फ्यान छ, फ्यान त 44 डिग्री छ। यस्तै छ जिन्दगी, चलिरहेछ मस्तले त होइन, खतमले। अब रुम चाहिँ नदेखाऊँ होला, रुम त ब्यालाङ बुङलुङ सब फैलेर हामी यहाँ पुरा। अब बाहिर गएको घुम्नलाई यो ठाउँ अलिक नो एभरेज पनि, एभरेजमा नि एभरेजबाट तलै के हो त्यसलाई के भन्छ भन, लो माथि लो हो यो।
इन्डियाको वाइफाई रे होइन।
यो इन्डियाको वाइफाई पनि देखाउँ न कहिले त। यो चाहिँ यसो यहाँ त नेपालीको भनेर आएको थिएँ, तर हेरौँ न नेपालको हो किन,
होइन, इन्डिया।
मेड इन इन्डिया ल।
चाखिदिउँ न, त्यो खाएको बेला पुगेन भने चाखिदिउँला के।
यस्तो छ जिन्दगी। ल यति नै हो, अब खाजा खाउँला अनि कुरा गरौँला मस्तले। हुन्छ टेस्ट गर्छु। यो चाहिँ हाम्रो चिकन बिरयानी यस्तो हुन्छ, यस्तो हुन्छ। यो ससहरूको,
खासमै मासु खानु मन लाग्यो।
यो चाहिँ मासुमा चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ है। मलाई चाहिँ अलिकति फ्लेभरवाला यसो हेर्दा राम्रो लाग्यो, त्यही भएर खाइदिएँ। दुईजनाले मस्तले, अब मस्तले खान्छु पुरा मस्तले, अनि गफ गर्दै गफ गर्दै खाएर त्यसपछि तपाईँहरूलाई फेरि अर्को देखाउँछु। त्यही पनि बिरयानी एकचोटि टेस्ट गरौँ न कस्तो छ।
त्यहाँबाट ल्यायो हो। मसला नभएर खासै मासु चाहिँ
फ्लेभर चाहिँ जहिले पनि एउटै कि टेस्ट। अब त बिरयानी पनि मिठो लाग्न छोडिसक्यो, बिरयानीको सट्टा यो मिठो।
ओइ यसले हाल्नुपर्छ मासु, मासुलाई चाहिँ बचाएर खानुपर्छ यार।
यो चाहिँ मासु नि
यो चाहिँ के रहेछ?
मलाई चाहिँ अलिक स्पाइसी मनपर्छ, त्यही भएर अलि अचार हालेर खान्छु म चाहिँ। अचार हान्छस्?
कति लास्टै पिरो छ?
अँ।
ना त्यो भयो, खायो भने धेरै पानी खानुपर्छ क्या, त्यही भएर।
जस्तै पिरो होइन, स्वाद चाहिँ आउँछ यसमा, स्वाद छ कि यस्तो पिरो त छैन। अलिकति हाल्नु
जान्छ थोरै।
त कस्तो हुन्छ? अब खाएर तब पछि भेट्छु, बाई बाई। अझ चाहिँ हाम्रो यो मिक्स यो र रोटी छ।
5000
अब कस्तो हुन्छ थाहा छैन।
12 पन्चे 60, यसको 50।
आयो है, नडराउनु त, उ त्यहाँबाट नै होला नि।
दाइ नडराउनु, गोरखपुर धाउन नि नभए।
ल ट्रेन पनि यस्तो छ। उ यहाँ त लाइन सबै हुने रे। खोइ त्यो आइज, कस्तो छ?
खोइ देऊ न, खोइ देऊ न, खोइ।
ए म यसलाई कुरेर बसेँ।
यस्तो त्यहाँबाट यस्तो अरे।
म यसलाई
यस्तो गरेर नि, यस्तो दिने।
ल यो चाहिँ इन्डियाको दिल्लीको ट्रेन।
यो मोबाइलबाट हाम्रो पठाइदिनु है भिडियो।
ए हुन्छ हुन्छ, ए हुन्छ,
ल अनि भरे त गर्नु कि
ब्लगमा बोल्दैन।
ब्लगमा बोल्दैबाट
ए के बोल्ने दाइ। ल हामी चाहिँ यहाँ दिल्लीको ट्रेनमा आएको छु। ए ट्रेन त यहीँबाट सिधै गइरहेको पनि हुने रहेछ।
म यहाँ तिन चारवटा फोटो हान्छु मेरो मोबाइलबाट। यहाँ के
ए ट्रेन चढेर केटाहरू बाई, अब कहिले ल बाई ए भयो छिटो न
यस्तो गरेको नि, यस्तो गरेर। आमामा, फोटोग्राफर हो।
फेरि यताको पुरै हाल्ने।
हेर्दा। ल म ट्रेनबाट अब
ल ल
चारजना खाँदैन, चारजना।
ल पनि ल यो चाहिँ ट्याक्क लगाएर 11 बजेको भ्यू हो। कस्तो लागिरह दाइ?
रमाइलो लागिरहेछ,
पुरा 11
रमाइलो लागिरहेछ। अब कति मिनट लाग्छ हामी इन्डिया गेट जाँदैछौँ है। अहिले राति कति बजेछ?
हामी ट्याक्क 11 बजेर 8 मिनट गएको छ।
11।
ट्याक्क लगाएर 43 मिनट देखाएको छ यहाँबाट 3 किलोमिटर। अब हेरौँ
हामी जाँदैछौँ अहिले इन्डिया गेट।
दिल्लीको इन्डिया गेट। अब
तलबाट जेब्रा क्रसिङ,
रातो कोटा रहेछ, हरियो भोलि काट्नु होला नि त।
ओइ लाइट
जेब्रा क्रसिङ,
त्यो हरियो बोतल काटौँ ल।
यस्तो छ बाटो चाहिँ,
एकछिन एकछिन, त्यो हरियो बोतल जाऊँ ल।
रेड पनि
यस्तो बस चल्ने रहेछ यहाँ चाहिँ इभीवाला।
इन्डियामा आएर के
दुबईमा त त्यसलाई रेड हरियो बनाउनको लागि यो हुन्छ।
हामी चाहिँ यहाँ जेब्रा क्रसिङमा वेट गरिरहेको छु।
यहाँ त्यति होइन, यो तपाईँलाई यहाँ क्लिक पनि हुन्छ क्या, जस्तो जेब्रा क्रस छ नि, यहाँ क्लिक भएर पनि आफूले गर्न सकिन्छ क्या। विदेशतिर हुन्छ नि, आफूले पनि गर्न पाइन्छ क्या।
त्यो क्लिक
भगत सिंहै रोकिँदो रहेछ यिनीहरूले।
बट यो सिटी चाहिँ अलिकति भिडभाड रहेछ यो ठाउँ चाहिँ। ल हेर्न, ल अब हामी चाहिँ मन्दी गेट आउनु लाग्यो, दिल्लीको मन्दी गेट। हामी यहाँ 4जना, 2जना दाइहरू र हाम्रो साथी छ। रातिको कति, रातिको 11:30 भइरहेछ। हामी डेस्टिनेसन खोज्दै जाँदैछौँ मस्तले। हावा चाहिँ जति भने नि हावा चाहिँ दाइ यहाँ कमै हुँदैन हो, किन हो तातो हावाले के।
गर्मी धेरै छ नि त।
त्यही पनि जे होस् यहाँ दाइहरूसँग भेटेर रमाइलो लागिरहेछ एकदम। अब लगभग ट्याक्कै 2.2 किलोमिटरमा हामी ट्याक्कै इन्डिया गेट पुग्छौँ। अनि त्यसपछि त्यहाँ गएर भेटौँला।
याद गराउँदैछ यसले माइती घर मण्डलाको याद गराउँछ यसले चाहिँ।
यो दिएछ है केटाले।
पुरा माइती घरको जस्तो ल ट्याक्क
माइती घर मण्डला,
कडा नियम छ नि त्यहाँ पनि, त्यहाँ
त्यहाँ त लास्टै राम्रो।
लेन क्रस गर्ने बित्तिकै छिट हाल्छ त्यहाँ।
माइती घर मण्डला
खाली उयो हुन्छ है।
त्यस्तै हो।
ल अब 1.6 किलोमिटर।
कति राम्रो यहाँ चाहिँ मान्छेलाई कति राम्रो न आइसक्रिम बेच्ने मान्छेलाई कति राम्रो,
हजुर
कहिले यसो
आइसक्रिम बेच्ने कति राम्रो न, कति सजिलो। जहाँ मन लाग्यो त्यो के भइगयो।
फेरि त
होइन, नो क्रस अहिले त। अब हामी इन्डिया गेट चाहिँ आयो।
त्यहाँ पनि भिडियो
अहिलेलाई अलिकति बन्द रहेछ, यहीँबाट अब टाढोबाट हेर्न मिल्छ भने हेरौँ। यही हो, अलिकति धेरै टाढो रहेछ।
रातिको ठ्याक्कै कति बज्यो भन्दाखेरि होइन, ल के भयो मोबाइल झन्डै 11:52।
खै ल 11:52 भयो। हामी यहाँ मस्तले डुलिरहेको छौँ अझै। गर्मीले गर्दाखेरि चाहिँ लास्टै के शीतल, मलाई चाहिँ शीतल खासमा भएको छैन।
अहिले चाहिँ बल्ल शीतल भयो होइन।
ए यो इन्डिया चाहिँ खासमा अहिले दिल्ली चाहिँ नआउनु कोही पनि, त्यो चाहिँ मेरो सजेसन हो, सबै हो, यो मेरो वार्निङ पनि हो। नत्र तपाईँहरू यस्तो नराम्रोसँग फस्छ गर्मीले। काठमाडौँको मान्छे मेन त, किनभने काठमाडौँमा 22 डिग्री छ, यहाँ त्यसको डबल पनि यहाँ त्यस्तै 47 48 भइरहेछ, यतिको गर्मी छ। हावा पात पनि तपाईँले अलिकति हल्लेको पनि देख्दैन। झन् राति भयो, झन् राति भयो, हावा चल्छ कि चल्छ कि जस्तो लाग्ने, तर हावा चल्दैन रहेछ। यस्तो छ ठाउँ चाहिँ फेरि बबालै बबाल, ठाउँ चाहिँ बबाल बनाएको हो। तर यहाँ कसरी बोतलहरू जहाँ पाइत्यही फालेको, वाक्कै हो, तर बनाउन चाहिँ बनायो। दिल्ली बवाल छ। यहाँभित्र हो इन्डिया गेट चाहिँ, अहिले बन्द छ, त्यही पनि यसो वाकिङको लागि आएको। एउटा दाइले खुल्ला हुन्छ 24 आवर भनेर आएको, तर बन्द रहेछ, के गर्नु। त्यस्तै एक एक घन्टा हिँडेर आएको, केही छैन। अब फेरि त आउँदिनँ होला सायद। मेरो बाइकको चाहिँ दह्रो याद आइरहेको छ, झ्याक्क लाएर के गरिरहेछ होला बाइक, त्यो मान्छेले कसरी राखिरह होला, त्यसको याद आइरहेछ। अब सिधै भोलि यहाँबाट हामी भोलि बेलुका निस्किन्छौँ। भोलि बेलुका निस्केपछि थाहा हुन्छ कस्तो छ भनेर। पार्क त दामी छ, बवाल छ, बवाल छ, मान्छेहरू हिँडिरहेको छ। यस्तो छ नजारा चाहिँ। पानी चाहिँ लिएर हिँड्नुपर्छ, पानी त यस्तो धेरै चाहिन्छ पानी। ल हाम्रो मोराङको दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यस भेट्यो, रमाइलो, यस्तो खुसी लाग्यो उहाँलाई भेटेर चाहिँ। यति बवाल लागिरहेको छ अहिले उहाँहरूसँग हिँड्नलाई, किनभने हामीलाई अब दुईजनाभन्दा चारजना अलिकति सेफ्टी लाग्यो। त्यो दाईहरूलाई जाउँ भनेर जाउँ भने दाईहरूले ओके। अब इन्डिया गेट देख्छ देख्छ हेरौँ। ल हामी चाहिँ ट्याक्क लाएर
अब आइपुग्यो फाइनली हामी इन्डिया गेट है।
दाइ कस्तो कतिको रमाइलो छ रहेछ इन्डिया गेट।
रमाइलो त रमाइलो छ है। अब इन्डिया गेट हेर्न पाइन्छ पाइन्छ थाहा छैन, तर पनि जे होस् बाहिरबाट पनि देखिन्छ, राम्रो छ।
ल बाहिरबाट चाहिँ यही हो, यति हो हामीले हेर्ने चाहिँ
दोनों भाई एक साइड फोल्ड कर लो भाई।
यही हो इन्डिया गेट चाहिँ।
भाइ हात फसाए थियो, मुखको पक्रायो हात
ओइ ठिकै भन्थ्यो, रोडको बिचमा त्यो पनि त बन्द गरिदिएको छ रोड।
ल दाइ है, ल यो चाहिँ इन्डिया गेट।
त्यो त गाडी चलाउने रोड होइन नि त, घुम्ने मात्रै।
ल यस्तो रहेछ, यस्तो अलिकति प्याकै छ, अहिले चाहिँ बन्द रहेछ, तर जे होस् राम्रो छ इन्डिया गेट पनि। यो चाहिँ इन्डिया गेट हो ट्याक्क लगाएर।
भिडियो ए ल ल
ए हजुर हजुर,
लाइट भयो मजा आउँथ्यो है, तर लाइट भयो
लाइट चाहिँ गयो अहिले। कतिको रमाइलो भइरहेछ।
ए बाबा एउटा फोटो खिच भनेको।
धेरै फोटो खिच्नु हुन्न क्या, यस्तो छ।
त्यही त
ल ल दाइ कस्तो लाग्यो?
एकदम।
रमाइलो भयो।
जे होस् वाकिङ गरेर आउँदा पनि रमाइलो भयो।
हिँडेर आयो
हावा पनि चिसो चल्नु थाल्यो रहेछ।
दाईहरूसँग अलि अहिले त
यो त रुखले गर्दा के।
यो त हरियाली भयो नि त।
अब हेर्नु न, यति याद गर्नु कि हाम्रो अब हाम्रोतिर पुग्छौँ नि हामी, अलिक गर्मी लाग्छ होला हेर, यहाँ रुखै रुख छ हेर्नु।
हजुर हजुर।
अघि हामी चढायो कि अर्को यता पनि पुग्छ।
ल हामी दिल्ली आएर टेम्पो त कति चढियो चढियो। आहा, यो त मजा हानेको टेम्पोको मजै छुट्टै आउने के, छेउमा बसेर आउन। ल उहाँलाई पनि कति मजा आइरहेको होला। सुर कितने टाइम में पहुँचाएंगे?
लगभग 20-25 मिनट लग्यो।
अच्छा 20-25 मिनटमा।
यो कितना बजे बन्द होती है यो इन्डिया गेट?
यही 9 बजे भैया।
9 बजे बन्द होता है। त्यो म्यापमा लेखेको रहेछ होइन,
होइन त्यो आएर राम्रो भयो क्या दाइ।
त्यो हाम्रो होटलको दाइलाई पनि थाहा भएको रहेछ।
So back to the new video है। ल है, अब चाहिँ आज हामी यहाँबाट पुरा प्याकिङ गरी सबै प्याकिङ गरेर आज चाहिँ हामी bye bye Delhi, bye bye, अब जिन्दगी फर्किँदिनँ, बाई बाई, यही लास्ट हो। आहा, यस्तो के अरे हिन्दीमा यस्तो सुकुन आइरहेछ, सुकुन।
पछि युरोप जानलाई भिएफएस यहीँ आउनुपर्छ त।
अब म आउँदिनँ, त्यही भएर अहिलेको बजिरहेछ 10:14। सो यहाँबाट ट्याक्क निस्किन्छु अनि यताउता डुलेर ठ्याक्कै 2 बजे बस चढ्छु अनि सुई सुनौली बोर्डर पुगेर त्यहाँ मेरो बाइक छ, बाइकमा आनन्दले बटार्दै जाउँला।
150 सिसीमा हो।
त्यतिको खुसी लागिरहेछ आज किन हो।
150 सिसीमा हो।
ल बाई बाई, आज चाहिँ बाइक अब यो लाएर ट्याक्कै इन्डियामा यसो तहल्का मचाएर त्यसपछि हामी जान्छौँ। सो हामी चाहिँ अहिले ट्याक्क लाएर कहाँ आइपुग्यौँ है? कहाँ आइपुग्यौँ?
नोइडा कट्यो हामी, नोइडा कट्यो होला सायद।
नोइडा कट्यो। यति रमाइलो लाग्यो, रमाइलो त के लाग्नु, अझै गर्मीले उ गरिरहेछ भन। अब
बाटोमा हिँड्दै आएर अलिक कालो कालो भयो क्या हो।
हामी एकदम लास्टै लास्टै कालो भइसक्यो। यसमा आवाज पनि छ, आवाजले रेकर्ड गरेर हाम्रो मात्रै रेकर्ड गरिदिन्छ क्या, अरूको सुन्दैन क्या। यस्तो छ, दामी छ, पुरा केटाहरू नाचिरहेछ बवाल तरिकाले, यस्तो मजा आइरहेछ, मजा आइरहेछ। यो ड्रागन जस्तो रे, हामी चाहिँ खाने ठाउँमा आइसक्यो मस्तले। यो चाहिँ हाम्रो बस है,
ठाउँको नाम चाहिँ नलेखा है।
यो चाहिँ चाखौँ न अब कस्तो भनेर। हामी चाहिँ ट्याक्क लाएर सुनौली बोर्डर पुग्यो। यो सुनौली बोर्डर।
खालि अनलिमिटेड मात्र आउँछ रहेछ यो त यार, के हो?
उही ल
त्यो त मान्छे होइन न त्यो।
अँ
ए मा यार, बाइक
सो हेलो एभ्रिवान, हामी अहिले कहाँ आइपुग्यौँ भन? ल हामी त आइपुग्यो। पानी मस्तले परिरहेछ, मस्तले, यस्तो खुसी लागिरहेछ पानी परेर, पुरा बयानै गर्न सक्दिनँ कि मलाई पानी भनेपछि यस्तो मनपर्छ, यस्तो दामी लाग्छ। यस्तो शीतल हावामा पुरा पनि ऱ्याकेट लगाए बेला त डबल मजा आउँछ पुरा पानी यस्तो। ल क्यामेरामा त देख्दैन होला, तर बहुत बहुत यस्तो बवाल राम्रो लागिरहेछ मलाई। अब त झन् त्यही माथि असिना पऱ्यो भने त झन्, असिना पऱ्यो भने त झन् ओ my God. ल सिन हेर्नु, सिन बवाल छ। यस्तो छ, हामी दुईजना लखन लखन। कस्तो लागिरह, यस्तो बवाल मजा आइरहेछ। पुरा यो पानीमा चाहिँ एउटा मजा हुन्छ कि फिल हुन्छ, पुरा फिल गरेर यो हुन्छ तरिका होइन पानी पर्ने चाहिँ। यस्तो सही टाइममा पानी परेछ कि सही टाइममा पानी पऱ्यो, के भन्नु तपाईँलाई, यस्तो मजा आइरहेछ। अब म यो पानीले क्यामेरा बिग्रिन्छ, त्यही भएर पछि कुरा गर्ला। अब यस्तै हो जिन्दगी। हामी चाहिँ अब ट्याक्क लगाएर मुगलिङ पुग्न लाग्यो। मुगलिङ पुग्न धेरै छैन बाँकी, तर लोत मजा आइरहेछ है।
हिँड्दा छौँ। यस्तो खोला बल बल खोला त बल छ कि खोला त। ओ यस्तो छ, पुरै पानी पानी लाग्यो। घर गएर साफ गर्नुपर्छ यार। ए यस्तो दामी छ कि। ए आइज न भुवन, पछाडि आउँदैछ केटो। हजुर हजुर, लाएर हामी मुग्लिनबाट यता लाग्ने हो।
हामीले खाना खाने होटेल नि देखाइदिए।
यहाँबाट मजाले यहाँबाट लगभग अब अझै 2 घन्टा त लाग्ला।
हामीले खाना खाने होटेल यो। यार खाना खान मन थियो यार।